एकताबद्ध एनआरएन भनेकै कुन कुराले हामी डिभाइडमा गएको थियौँ र त्यो कुरालाई चाहिँ सम्बोधन गरेर जानुपर्छ। त्यो कुरा चाहिँ सम्बोधन गरेर जानुपर्छ, नत्र भने एकता हुने सम्भव छैन। फेरि पनि भोलि फेरि पनि धाँधली भयो भन्ने होला अनलाइनमा जाने गएपछि होइन एकपछि, किनभने त्यो अनलाइन प्रक्रिया त कस्तो भइरहेको छ भने त्यो एमआई सिस्टम भन्ने छ, हाम्रो आफ्नै एप्स छ एनआरएनको, त्यो हाम्रो यो त सबैको अधिकारको कुरा हो नि, तर यो सीमित व्यक्तिको अधिकारभित्र छ क्या यो। त्यो उहाँले अझै पनि क्लिन अप गरेर हामीले पनि, हामी एमआइएस हाम्रो सम्पत्ति हो, हामीले करोडौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर बनाएको त्यो एमआई सिस्टम करिब करिब 3 वर्ष लगाएर हामीले त्यो एप्स डेभलप गरेको हो। हाम्रो ठुलो लगानी छ त्यसमा। म आफू पनि सचिव हुँदाखेरि धेरै मिहिनेत गएको छ त्यो एप्स डेभलप गर्दाखेरिमा, हामीले लगानी गरेका छौँ। तर त्यो कुरा चाहिँ सीमित व्यक्तिको हातमा छ। हामीले भनिराखेका छौँ कि यो अहिले पनि हामीले ल तपाईँहरूले चाहिँ एमआई सिस्टम चाहिँ क्लिन अप गरेर दिनुहुन्छ भने हामी चाहिँ त्यो एमआई सिस्टमबाट हाम्रो मेम्बरहरू डेभलप गर्छौँ, हामी मेम्बरसिप बनाउँछौँ भन्दाखेरि उहाँले दिनु चाहनुहुन्न। उहाँहरूको हातमा चाहिँ जुन मेन चाहिँ पासवर्ड चाहिँ उहाँहरू राखेर चाहिँ हामीलाई खेलाउनु खोज्नुहुन्छ। त्यसको दुर्घटना नै अहिले हामी पटक पटक भोगिराखेका छौँ। त्यसैले गर्दाखेरिमा यो पटक साथीहरू सबैजना साथीहरूले चाहिँ भौतिक रूपमा चाहिँ उपस्थिति भएर नेपालको समुद्र पर्यटन क्षेत्रलाई पनि एक किसिमको एउटा टेवा मिल्छ होइन, र सबै आएर चाहिँ हामीले चाहिँ यहाँ हामी त्यो अनलाइन होइन, हामी भौतिक रूपमा उपस्थिति भएर हामीले पेपर वर्कमा चाहिँ भोटिङ गरेर यो पटकको नेतृत्व चयन गरौँ, सकेसम्म सर्वसम्मति बनाऊँ, नसके नेतृत्व चयन गरौँ, निष्पक्ष अधिवेशन गरौँ, निष्पक्ष इलेक्सन गरौँ